आदरणीय र अति प्रिय मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरूलाई जय मसीह पूर्ण ख्रिस्टीय न्यानो अभिवादन। यो बिहानी हजुरहरूलाई म डिभोसनलमा स्वागत गर्न चाहन्छु। आउनुहोस्, यसको निम्ति हामी आज बाइबलको अति नै लोकप्रिय खण्ड मत्ती 5:14 र 15 पदलाई हामी मनन गर्नेछौँ। परमेश्वरले हाम्रो डिभोसनलमा आशिष गर्नु नै हुनेछ भन्ने हामी विश्वास गर्छौँ। प्रिय हो, यहाँ यसरी लेखिएको छ 14 पदमा, तिमीहरू संसारको ज्योति हौ, डाँडामाथि बसालिएको सहर लुक्न सक्दैन। त्यसपछि मत्ती 5:15 पदमा यसरी लेखिएको छ, न त मानिसले बत्ती बालेर त्यो पाथीमुनि राख्दछन्, तर सामदानमाथि राख्दछन् र त्यसले घरभित्र हुने सबैलाई उज्यालो दिन्छ। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई नयाँ दिनको निम्ति धन्यवाद दिन्छौँ र तपाईँले दिनुभएको यो आजको पद मत्ती 5:14 र 15 पदलाई प्रभु तपाईँले हामीहरूको बीचमा प्रकाश पार्नुहोस्। यसमा लुकेका गहिरा गहिरा कुराहरूलाई प्रभु हामीहरू माझमा प्रकट गर्नुहोस्। पवित्र आत्मा हाम्रो बीचमा काम गर्नुहोस् र येशूको ज्योति चम्काउन हामीलाई सहायता गर्नुहोस्। येशू प्रभुको महिमित नाउँमा प्रार्थना बिन्ती, आमेन। प्रिय हो, हामी यहाँनिर देख्छौँ भने तिमीहरू संसारको ज्योति हौ। यहाँ बहुवचन छ। यो बहुवचन चाहिँ मण्डलीको निम्ति प्रयोग गरिएको छ। डाँडामाथि बसालिएको सहर लुक्न सक्दैन, यो पनि बहुवचन हो। सहर एउटा घरले बन्दैन। सहर भनेपछि त्यहाँ धेरै घरहरू हुन्छ र ती घरहरू यदि डाँडामाथि बसालिएका छन् भने त्यो जताततैबाट देखिन्छ, चाहे गहिरो खोँचबाट हेरौँ, चाहे बेसीहरूबाट हेरौँ, डाँडामाथि बसालिएको सहर चाहिँ सुन्दर रूपले देखिँदछ। चारै दिशाबाट त्यो सहरलाई हामी देख्न सक्छौँ। हामी यसलाई के बुझ्न सक्छौँ भने यहाँ बहुवचनको कुराहरू आएका छन्। यो चाहिँ क्रिस्टको शरीर हो। शरीरका तपाईँ र म चाहिँ अङ्गहरू हौँ। यसलाई चाहिँ हामी मण्डली भनेर बुझ्न सक्छौँ। साँच्चै नै येशू क्रिस्टले आफूलाई कुनै ढुङ्गोको रूपमा प्रस्तुत गर्नुभएको छ, आफूलाई जगको रूपमा प्रस्तुत गर्नुभएको छ र आफूलाई शिरको रूपमा मण्डलीमा प्रस्तुत गर्नुभएको छ। मण्डलीको अवधारणा, मण्डली भन्ने शब्द चाहिँ पहिलो पटक मत्ती 16:18 पदमा येशू क्रिस्ट आफैले प्रकट गर्नुभएको छ। अनि उहाँ चट्टान हुनुहुन्छ र त्यो चट्टानमाथि बसालिएको सहर हामीहरू हौँ। प्रिय मण्डली दुईटा अवधारणामा हामी बुझ्न सक्छौँ। एउटा स्थानीय मण्डली भने अर्को अवधारणा भनेको विश्वव्यापी मण्डली। स्थानीय मण्डली तपाईँ र म जहाँ शनिबार अनि अरू बारहरूमा भेटेर स्थानीय मानिसहरूको बीचमा सङ्गति गर्छौँ भने विश्वव्यापी मण्डली चाहिँ संसारैभरि छरिएका मण्डलीहरू हुन् र अहिलेको मात्रै नभएर पहिला पहिलादेखि पेन्तिकोसको दिनदेखि स्थापना भएको मण्डली र ऱ्याप्चरसम्मको मण्डलीलाई चाहिँ विश्वव्यापी भनिन्छ। हामीभन्दा अगाडिका अग्रजहरू जो प्रभुमा सुति गए उहाँहरू पनि विश्वव्यापी मण्डलीमा अनि आउने पुस्ताहरू पनि विश्वव्यापी मण्डलीमा हुन्छन्। अनि अहिले हामी साथसाथमा स्थानीय मण्डली र विश्वव्यापी मण्डलीमा जोडिएका छौँ। यी मण्डलीहरू येशू ख्रिस्टले खडा गरेका मण्डलीहरू हुन्, जो चाहिँ खाँटी शिक्षामा, जो चाहिँ येशू ख्रिस्टमा, जो चाहिँ पवित्र आत्मामा, जो चाहिँ परमेश्वर पितामा, त्रिएक परमेश्वरमा चाहिँ स्थापना भएका मण्डलीहरू हुन्। अनि साँच्चै नै प्रिय हो, मण्डली कहिले पनि लुक्न सक्दैन। मण्डली चाहिँ संसारमा देखिन्छ। मण्डलीलाई संसारको मानिसहरूले जहाँ तहीँबाट देखेको हुन्छ। तर मत्ती 5:15 न त मानिसले बत्ती बालेर त्यो पाथीमुनि राख्छन्, तर सामदानमाथि राख्छन् र त्यसले घरभित्र हुने सबैलाई उज्यालो दिन्छ। हेर्नुहोस् त, यहाँनिर चाहिँ के भनेको छ, न त मानिसहरूले बत्ती बालेर त्यो पाथीमुनि राख्छन्। बत्ती ज्योतिले बत्तीलाई चाहिँ अर्थ दिन्छ, होइन? बत्ती मात्रै भएर त्यहाँ हुँदैन, तर त्यो बत्तीमा चाहिँ ज्योति हुनुपर्छ अनि ज्योतिको निम्ति हामीलाई चाहिँ तेलको आवश्यकता पर्छ। साँच्चै नै मण्डली लुक्नु सक्दैन, तर एउटा बत्ती चाहिँ लुक्नु सक्छ, होइन? पाथीले छोप्न सक्छ। पाथी भनेको संसारको चिन्ता, फिक्री, डर हुनसक्छ अनि हाम्रो अभिलाषाहरू हुनसक्छ, होइन? हाम्रो जागिरहरू हुनसक्छ, कामहरू हुनसक्छ, बिजनेसहरू हुनसक्छ। यी कुराहरूले हाम्रो भित्रको बत्तीलाई चाहिँ छोप्न सक्छ प्रिय है। कतिजनाले मेरो छोराछोरीहरूले विरोध गर्छन् भनेर, कतिजनाले मेरो श्रीमानले विरोध गर्छ भनेर चाहिँ येशू ख्रीष्टलाई चाहिँ छोपेर आफूभित्र निभाइराखेको जस्तो हुन्छ, होइन? उहाँलाई निभाउन सकिँदैन, तर छोपेर राख्ने अवस्थामा हुनसक्छ प्रिय हो। तर जब हामी बत्ती बाल्छौँ भने के हामीले ढाकेर राख्छौँ त? राख्दैनौँ। त्यसलाई चाहिँ यहाँ भनिएको छ, होइन, सामदानमाथि राख्छ र हामीले चाहिँ बत्ती के उच्च स्थानमा राख्छौँ ताकि त्यो बत्तीले चारैतिर उज्यालो दियोस्। त्यसरी नै हामी भित्र भएको येशू ख्रीष्टलाई प्रिय हो, हामीले पाथीले छोप्नु हुँदैन, हाम्रो डरले छोप्नु हुँदैन, हाम्रो कामहरूको चापले छोप्नु हुँदैन, हाम्रो बिजनेसमा हामी धेरै बिजी भएर प्रभुलाई निभाउने अथवा छोप्ने कामहरू हामीले गर्नु हुँदैन। र हामीले हर हमेसा सबै परिस्थितिमा येशू ख्रीष्टलाई प्रस्तुत गर्नु आवश्यक छ, किनभने येशू ख्रीष्ट चाहिँ तपाईँ र हामीभित्र बास बस्नुभएको छ। यूहन्ना 8:12 संसारको ज्योति म नै हुँ भनेर येशू ख्रीष्टले भन्नुभएको छ है। अनि यहाँनिर तर मत्ती 5:14 आएर येशू ख्रीष्टले चाहिँ तिमीहरू संसारको ज्योति हौ भन्नुभएको छ। कारण यही नै हो कि येशू ख्रीष्ट हामीभित्र हुनुहुन्छ अनि उहाँ हामीद्वारा, हामी व्यक्तिगत रूपले नै हामीद्वारा संसारमा प्रज्वलित गर्न चाहनुहुन्छ, संसारलाई उज्यालो दिन चाहनुहुन्छ, संसारमा हराएका मानिसहरूलाई उज्यालो दिन चाहनुहुन्छ, बाटो देखाउन चाहनुहुन्छ, होइन? सत्य बाटो के हो भनेर चाहिँ देखाउन चाहनुहुन्छ। येशूको बारेमा संसारले बुझेको उहाँ चाहनुहुन्छ, किनकि उहाँ सत्य र जीवित परमेश्वर हुनुहुन्छ। अनि त्यो सत्य र जीवित परमेश्वरलाई प्रस्तुत गर्ने तपाईँ र म विश्वासीहरू, हामी आफै त्यो ज्योति हुन सक्दैनौँ प्रिय। हामी चाहिँ परमेश्वरबाट त्यो ज्योति लिन्छौँ। हामी जो हामीभित्र बास गर्नुभएको छ, हामीले जुन दिन विश्वास गरेका थियौँ त्यसै दिन पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ। येशू ख्रीष्ट हामीभित्र बास गर्नुभएको छ अनि उहाँ पाथीले छोपिएर बस्न चाहनुहुन्न, तर हामीलाई आफ्नो प्रकाशमा प्रस्तुत गरेर संसारलाई बाटो देखाउन चाहनुहुन्छ। प्रिय हो, आज हामी येशू ख्रीष्टलाई ढाक्दैछौँ भने त्यो ढकनहरूलाई उघारिदिउँ, त्यो परमेश्वरको ज्योतिलाई छेक्न हामी आफैले खडा गरेका ती पर्खालहरूलाई हामी हटाइदिउँ र हामी चम्कन पर्छ। संसारमा हामी ख्रीष्टको सन्देश लिएर, ख्रीष्टको जीवन लिएर, ख्रीष्टको मुक्ति लिएर हामी चम्कन पर्छ। अनि हामी सुसमाचारद्वारा संसारलाई त्यो उज्यालो दिन चाहन्छौँ जो ख्रीष्टमा छ, जो हामीभित्र हुन्छ। जसरी सूर्यको किरणलाई लिएर चन्द्रमा राति त्यसले रिफ्लेक्स गरेर चाहिँ पृथ्वीलाई उज्यालो दिन्छ, त्यसरी नै हामीले परमेश्वरबाट त्यो ज्योति लिनु आवश्यक छ, हैन? र हामीसँग छ त्यो ज्योति, अलरेडी हामीभित्र बास गर्नुभएको छ। कि हामीले त्यो ज्योतिमा तेल पनि थप्नु आवश्यक छ, जसले गर्दा ज्योतिलाई चाहिँ हामी निरन्तर निरन्तर फैलाउन सक्छौँ। अनि प्रभुले तपाईँ र मलाई आजको दिन ज्योति बनाउनु भएको छ। नबिर्सिनुहोस्, ज्योतिको काम भनेको चम्कनु हो, प्रस्तुत गर्नु हो, बाटो देखाउनु हो, सत्य कुरालाई प्रकट गर्नु हो। यी सबै कुरा येशू ख्रीष्टमा निहित छ। जय मसीह।
तिमीहरू आफ्नो विषयमा होसियार बस, शारीरिक जीवनको फिक्रीहरूले वाक्क ब्याक्क पारिदेला है, पासो झैँ त्यो दिन आइपर्ला है, पासो झैँ त्यो दिन आइपर्ला है। तिमीहरूको आत्मिक आँखा चकिलो पारेर मेरो बोलावटको रहस्य बुझ्यौ भने, तिमीहरूको आत्मिक आँखा चकिलो पारेर मेरो बोलावटको रहस्य बुझ्यौ भने, ठोकर कहिले खाने छैनौ, मलाई कहिले नकार्ने छैनौ, ठोकर कहिले खाने छैनौ, मलाई कहिले नकार्ने छैनौ। तिमीहरूलाई दसैँ दिन त कष्ट हुनेछ प्रिय हो, मृत्युसम्म नै विश्वासयोग्य रह्यौ भने, तिमीहरूलाई दसैँ दिन त कष्ट हुनेछ प्रिय हो, मृत्युसम्म नै विश्वासयोग्य रह्यौ भने, जीवनको मुकुट, महिमाको मुकुट, आदरको मुकुट दिनेछु। जीवनको मुकुट, महिमाको मुकुट, आदरको मुकुट दिनेछु। तिमीहरू आफ्नो विषयमा होसियार बस, शारीरिक जीवनको फिक्रीहरूले वाक्क ब्याक्क पारिदेला है, पासो झैँ त्यो दिन आइपर्ला है, पासो झैँ त्यो दिन आइपर्ला है।